अक्सिजन भनेको छ नि, अक्सिजन भन्ने बित्तिकै तिमीले के के बुझ्छौ भन त? अक्सिजन भनेको छ, अक्सिजनको सिम्बोलबाट जाउँ हामी है त। अक्सिजनको सिम्बोल के हो न त? अक्सिजनको सिम्बोल भनेको के हो न त? अक्सिजनको सिम्बोल भनेको के हो? अक्सिजनको सिम्बोल भनेको ओ भइहाल्यो। एकैछिन एकदमै सिम्पल छ, मैले तिमीहरूको एकैछिन मेसेज हेरिनँ कसैको पनि। यो अक्सिजनको एटमिक नम्बर भनेको कति हुन्छ? अक्सिजनको एटमिक नम्बर भनेको 8 हुन्छ, 8 हुन्छ। यसको याद गर, एटमिक मास कति हुन्छ? यसको एटमिक मास कति हुन्छ? यसको एटमिक मास भनेको कति हुन्छ? 16 AMU हुन्छ, एटमिक मास युनिट हुन्छ। याद गर, यसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ? यसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु, अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु 3.5 हुन्छ। अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु के हुन्छ? 3.5 हुन्छ। याद गर, अक्सिजन भनेको पी ब्लक इलिमेन्ट हो। अक्सिजन भनेको पी ब्लक के हो भन त? पी ब्लक इलिमेन्ट हो, पी ब्लक इलिमेन्ट हो। अक्सिजनको याद गर इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? 1s2, 1s2, 2s2, 2p4 हुन्छ। के हुन्छ? 2p4 हुन्छ। बुझ्यो होइन? 2p4 हुन्छ। अक्सिजन भनेको याद गर, अक्सिजन भनेको के हो त? हामीलाई थाहा छ most abundant element in the earth crust भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? Most abundant element in the, मैले लेखेँ most abundant element in the earth crust भनेर सोध्यो। मैले म्यासेज हेरेको छैन एकैछिन तिमीहरू कसैको पनि। इन the earth crust भनेर याद गर, मैले लेखेँ most abundant element in the earth crust भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? अक्सिजन हुन्छ। अक्सिजन लेखेँ मैले यहाँ, अक्सिजन, आल्मुनियम, मैले के लेखेँ? सिलिकन भनेर लेखेँ। याद गर, हामीलाई त most abundant element in the earth crust भनेर सोध्यो भने अक्सिजन, आल्मुनियम र सिलिकन हो। अक्सिजन भनेको ग्यास हो, ग्यास हो। याद गर, आल्मुनियम भनेको मेटल हो, सिलिकन भनेको यहाँ के हो? नन मेटल भन्ने अर्थ लाग्छ, नन मेटल हो। याद गर, अक्सिजन भनेको फ्री स्टेटमा पनि पाइन्छ, कम्बाइन्ड स्टेटमा पनि पाइन्छ। अक्सिजन भनेको याद गर, it is found in, oxygen भनेको it is found in free state. यो भनेको हामीले अक्सिजनलाई, oxygen can be found in free state, यो फ्री स्टेटमा पनि पाउन सकिन्छ। अक्सिजनलाई हामीले याद गर कम्बाइन्ड स्टेटमा पनि पाउन सक्छौँ। यसलाई हामीले के गर्न सक्छौँ अथवा कम्बाइन्ड स्टेटमा पनि पाउन सक्छौँ। याद गर, यो अक्सिजन फ्यामिलीमा के के पर्छ थाहा छ? अक्सिजन फ्यामिलीमा कुन कुन इलिमेन्टहरू पर्छ? याद गर, मैले यहाँ के लेखेँ? अक्सिजन फ्यामिली भनेर लेखेँ। अक्सिजन फ्यामिली, अक्सिजन फ्यामिली भनेको छ, अक्सिजन फ्यामिली भनेको याद गर पिरियडिक टेबलमा भएको ग्रुप के हो? 6A इलिमेन्टलाई याद गर, ग्रुप 6A, group 6A इलिमेन्टलाई, group 6A इलिमेन्टलाई हामीले के भन्ने हो? अक्सिजन फ्यामिली भन्ने हो। अक्सिजन फ्यामिलीमा के के पर्छ? ओइ सन्जय सेलिनाले तेरो पोल खोल्दी। Oxygen, sulphur, selenium, tellurium, polonium हो। याद गर, यो अक्सिजन फ्यामिलीलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ? चाल्कोजिन मात्रै पनि भन्न सक्छौँ। यसलाई हामीले के पनि भन्न सक्छौँ रे? यो अक्सिजन फ्यामिलीलाई हामीले सिम्पली के भन्न सक्छौँ? चाल्कोजिन मात्रै पनि भन्न सक्छौँ। अक्सिजन फ्यामिलीलाई हामीले सिम्पली के भन्न सक्छौँ रे यहाँ? चाल्कोजिन मात्रै पनि भन्न सक्छौँ। के पनि भन्न सक्छौँ रे हामीले यसलाई? सिम्पली चाल्कोजिन मात्रै पनि भन्न सक्छौँ। यसलाई किन चाल्कोजिन भनेको? किनभने चाल्कोजिनको मिनिङ हुन्छ ओर फर्मिङ कम्पाउन्ड।
याद गर, चाल्कोजिनको मिनिङ हुन्छ ओर फर्मिङ, ओर फर्मिङ। याद गर, त्यही भएर याद गर, यो हाम्रो के हुन्छ, ओरको फर्ममा पनि के हुन्छ, एक्जिस्ट हुन सक्छ। अहिले हामीले पढिरहेछौँ, याद गर, हेर त, अहिले हामीले पढिरहेछौँ अक्सिजन। अब याद गर, what is the allotropy of oxygen, अर्थात् एलोट्रप्स अफ अक्सिजन भन्ने सोधिने मलाई बताउन सक्छ कसैले? What are the allotropes of oxygen भनेर कसैले सोध्यो भने, what are the allotropes of oxygen भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? अक्सिजनको के छ? दुईवटा एलोट्रोपिक फर्म छ। एउटा भनेको के हो? डाई अक्सिजन। अर्को भनेको हाम्रो के हो? ट्राई अक्सिजन हो। एउटा भनेको हाम्रो के हो रे? डाई अक्सिजन। एउटा भनेको हाम्रो डाई अक्सिजन, डाई अक्सिजन हो। याद गर, एउटा भनेको हाम्रो डाई अक्सिजन, डाइअक्सिजन भनेको O2 भइहाल्यो। अर्को भनेको ओजोन क्या, ओजोन भनेको ट्राई अक्सिजन। अर्को भनेको हाम्रो के हो? ट्राई अक्सिजन, ओजोन हो यो, ट्राई अक्सिजन भन्छौँ हामीले, ट्राई अक्सिजन भन्छौँ। ट्राई अक्सिजन भनेको O3 हो। ट्राई अक्सिजन भनेको के हो रे? ट्राई अक्सिजन भनेको O3 हो। बुझ्यौ? ट्राई अक्सिजन भनेको के हो? O3 हो। यसमा पनि प्लिज कोही पनि हामी कन्फ्युजन हुँदैन भने। अब मैले यहाँ तिमीलाई केही कुराहरू यहाँ सिकाउन खोज्दैछु। अब हामीले अक्सिजन भन्ने बित्तिकै अक्सिजनको बारेमा केही कुरा हामीले के गरौँ, सबभन्दा सुरुमा डिस्कसन गरौँ। मैले यहाँ के लेखेँ भने यो अक्सिजन भनेको कलरलेस, अडरलेस र टेस्टलेस ग्यास हो कि होइन? यो अक्सिजन भनेको छ, अक्सिजन भनेको छ, मैले म्यासेज हेरेको छैन एकैछिन तिमीहरूको। मैले के लेखेँ? अक्सिजन, अक्सिजन भनेको के हो थाहा छ? अक्सिजन भनेको कलरलेस ग्यास हो। अक्सिजन भनेको कलरलेस, अक्सिजन भनेको कलरलेस, याद गर, अडरलेस, अक्सिजन भनेको कलरलेस, अडरलेस, अडरलेस, अडरलेस र के हो भन त? Odourless and tasteless gas. Odourless and मैले के लेखेँ? टेस्टलेस, टेस्टलेस, टेस्टलेस के हो त? ग्यास हो, टेस्टलेस ग्यास हो। याद गर, अक्सिजन भनेको के हुन्छ? स्लाइटली सोलुबल इन वाटर हो। याद गर, यो भनेको के हुन्छ त? It is slightly, it is, मैले के लेखेँ? Slightly, it is slightly soluble in, it is slightly, याद गर मैले के लेखेँ? It is slightly soluble in, it is slightly soluble in water हो। It is slightly soluble in water हो। अब याद गर, यो भनेको सोलुबल इन अल्कलाइन पाइरोग्यालोल हो। याद मैले के लेखेँ? It is soluble in, oxygen is soluble in, यो केसमा सोलुबल हुन्छ न त? It is soluble in alkaline, alkaline मैले के लेखेँ? पाइरोग्यालोल लेखेँ। अल्कलाइन कोही केही क्वेसन छ नि एकैछिनमा सोध है त, मैले त आज यो सकाउँछु जसरी पनि। पाइरोग्यालोल मैले के लेखेँ? पाइरो मैले के लेखेँ? ग्यालोल भनेर लेखेँ। यो भनेको के हुन्छ न त? यो भनेको पाइरोग्यालोल हो। याद गर, यसलाई हामीले लिक्विफाइड गर्छौँ, कुलिङ गरेर हामीले के गर्छौँ? लिक्विफाइड गर्छौँ। कुलिङ गरेर के गर्ने हो? लिक्विफाइड गर्ने हो। -291 डिग्री सेल्सियसमा यो के हुन्छ? सोलिडिफाइड हुन्छ। याद गर, सोलिडिफाइड हुन्छ। अर्को भनेको यहाँ तिमीले याद गर्न पर्ने कुरा छ, अक्सिजन भनेको के हुन्छ? प्याराम्याग्नेटिक नेचरको हुन्छ। अक्सिजन भनेको के हुन्छ न त? प्याराम्याग्नेटिक नेचरको हुन्छ। यो एक्सेप्सनल केस भनेर मैले पहिल्यै भनेको थिएँ। अब हेर है त, अर्को कुरा पनि मैले यहाँ लेख्दैछु, याद गर। ओके, it can be cooling, याद गर, it can, it भनेर कसलाई भन्न खोजेको? अक्सिजनलाई भनेको। It can be liquefied by, it can be liquefied by cooling, by के लेखेँ मैले? Cooling under a pressure of, under a याद गर, pressure, under pressure to a, याद गर, यसको कलर कस्तो हुन्छ? Pale blue liquid. यो याद गर है, इन्ट्रान्समा सोध्न सक्ने लेभलको क्वेसन हो यो, याद गर। अर्को भनेको हामीलाई के थाहा छ भने यो सोलिफाइड हुन्छ। यो भने के हुन्छ न त? It can be, मैले के लेखेँ? It can, याद गर, it can be, याद गर, solidified, it can be solidified into a bluish white, याद गर, bluish white solid. कति डिग्री सेल्सियसमा भन त? सोलिड एट, मैले के लेखेँ? -291 degree Celsius भनेर लेखेँ। के लेखेँ? सेल्सियस भनेर लेखेँ। यो कुरा के हुनु पर्यो? तिम्रो दिमागमा जहिले पनि सेट भइराख्न पर्यो है त। यति कुरा तिम्रो दिमागमा सेट हुन पर्यो। अब यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु। ओके, अक्साइड भनेको छ, याद गर। अब हेर त, मैले अक्साइडको बारेमा पनि डिस्कसन गराइहाल्छु, थोरै थोरै कुरा डिस्कसन गराउन खोज्दैछु। अक्साइड भनेर लेखेँ, याद गर, मैले के भनेर लेखेँ? अक्साइड भनेर लेखेँ। अब के के अक्साइड हुन्छ न त? अक्साइड भनेको के हो त? मैले के भनेर लेखेको छु यहाँ? अक्साइड भनेर लेखेको छु। अक्साइड भनेको के हो त? Binary compound of oxygen with the other के हो त? इलिमेन्ट हो कि होइन? अक्साइड भनेको के हो थाहा छ? अक्साइड भनेको के हो? Oxides are the के हो त? Binary compound of oxygen with other element हो कि होइन? Binary compounds of, याद गर, oxygen with binary compound of oxygen with के हो त? Oxygen with other के लेखेँ मैले यहाँ? अक्सिजन विथ अदर इलिमेन्ट्स भनेर लेखेँ। मैले के लेखेँ यहाँ? अक्सिजन विथ अदर इलिमेन्ट भनेर लेखेँ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्न पर्यो है त। Binary compound of oxygen with के हो त? एनदर के रहेछ न त? इलिमेन्ट हो। अब याद गर, यति कुरा तिमीहरूले बुझेको छौ भने अब हेर त, अक्सिजन कसले डिस्कभरी गर्यो भनेर हामी त्यतातिर नजाऊ, त्यो अहिले हामीलाई चाहिँदै चाहिँदैन, त्यो हामी अहिले त्यतातिर जाँदै जाँदैनौँ। अब हेर त, अक्साइड कति किसिमको हुन्छ मलाई बताउन सक्छौ? अक्साइड कति किसिमको हुन्छ? जस्तै हेर त, अब हेर त, एकदमै सिम्पल तरिकाबाट जाउँ। मैले लेखेँ यहाँ एसिडिक अक्साइड भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? एसिडिक अक्साइड भनेर लेखेँ। अब मलाई बताइदिनु त, यो एसिडिक अक्साइड भनेको के हो? एसिडिक अक्साइड भनेको के हो? नन मेटालिक अक्साइड हो कि होइन? नन मेटालिक अक्साइड हो कि होइन? हो नि होइन? अक्साइड भनेको के हो भन त मलाई बताउन सक्छौ? यो एसिडिक अक्साइड भनेको के हो? नन मेटालिक अक्साइड हेर, नन मेटालिक अक्साइड हो। नन मेटालिक अक्साइडलाई हामीले के भन्यो? एसिडिक अक्साइड भन्यो। नन मेटालिक अक्साइड याद गर, that combine with water to produce के हो त? एसिड हो। याद गर, नन मेटालिक अक्साइड मैले यो पनि लेखेँ, that combine with, question एकैछिनमा डिस्कसन गरौँ प्लिज। That combine with के हो भन त? That combine with water to produce के हो त? Acid. To produce acid. That acid react with base to form the salt हो कि होइन? जस्तै एसिड अक्साइडको एक्जाम्पल के हुन्छ भन त? SO2 SO3, sulphur dioxide, sulphur trioxide, carbon dioxide, याद गर, okay, nitrogen dioxide, phosphorus pentoxide, etc। अर्को भनेको मैले यहाँ लेखेँ बेसिक अक्साइड। मैले के लेखेँ? बेसिक अक्साइड भन्ने लेखेँ। के भन्ने लेखेँ? Basic oxide. Basic oxide भनेको याद गर, मेटालिक अक्साइडलाई, मेटालिक अक्साइडलाई हामीले के भन्ने हो? बेसिक अक्साइड भन्ने हो। याद गर, जसले, याद गर, जुन पानीसँग कम्बाइन भएर के दिन्छ न त? बेस दिन्छ र एसिडसँग रियाक्सन गरेर साल्ट दिन्छ। एज फर एक्जाम्पल याद गर त, sodium oxide, potassium oxide, calcium oxide, magnesium oxide होला। याद गर, कपर अक्साइड, आइरन अक्साइड हो कि के भन्नु त? Iron oxide, okay, barium oxide, barium oxide, etc। अर्को मैले यहाँ लेख्दैछु न्युट्रल अक्साइड भनेको छु। यो न्युट्रल अक्साइड जुन छ नि, न्युट्रल अक्साइड कमन सेन्सले पनि काम गर्छ र त। यो न्युट्रल अक्साइड भनेको के हो? न्युट्रल अक्साइड भनेको याद गर, oxide which neither react with acid nor base। एसिडसँग पनि रियाक्सन नगर्ने, बेससँग पनि रियाक्सन नगर्ने अक्साइडलाई हामीले के भन्ने हो? न्युट्रल अक्साइड भन्ने हो। याद गर त, हेर त, neutral oxide which neither, neutral oxide which neither react with, neither react with के भन त? एसिड नर बेस हो। जस्तै याद गर, अब न्युट्रल अक्साइडको मैले इक्जाम्पल दिँदैछु र नाइदर, याद गर, रियाक्ट विथ एसिड नर मैले के लेखेँ यहाँ? बेस भनेर लेखेँ। जस्तै न्युट्रल अक्साइडको इक्जाम्पल भने के हुन्छ? कार्बन मोनोक्साइड, नाइट्रिक अक्साइड हुन सक्छ, नाइट्रस अक्साइड हुन सक्छ। जस्तै हामीले वाटरलाई पनि लेख्न सक्छौँ। एम्फोटेरिक अक्साइड भनेको दही चिउरे हो, याद गर है त। एम्फोटेरिक अक्साइड भनेर लेख्यो भने एम्फोटेरिक अक्साइड भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? एम्फोटेरिक अक्साइड भनेर लेखेँ। एम्फोटेरिक अक्साइड भनेको एसिड एज वेल एज बेससँग रियाक्सन गरेर साल्ट फर्मेसन गराउने हामीले के भन्ने हो? एम्फोटेरिक अक्साइड भन्ने हो। एम्फोटेरिक अक्साइडको इक्जाम्पलमा हामीले एलुमिनालाई लेख्न सक्छौँ। हामीले याद गरेर केसलाई लेख्न सक्छौँ? जिङ्क अक्साइडलाई लेख्न सक्छौँ, जिङ्क अक्साइडलाई लेख्न सक्छौँ। याद गर, लिड अक्साइड हुन सक्छ, टिन अक्साइड हुन सक्छ, याद गर, बेरिलियम अक्साइड हुन सक्छ, ओके, याद गर, आर्सेनिक ट्राइअक्साइड हुन सक्छ, हो कि होइन? आर्सेनिक ट्राइअक्साइड हुन सक्छ, ओके, इटिसी। फेरि त्यही लास्टको त्यही इटिसी मात्रै सम्झेला नि तिमीले। फेरि यता लास्टको इटिसी मात्रै सम्झेला। अर्को याद गर, मैले यहाँ लेखेँ पेरोक्साइड भनेर लेखेँ र मैले यहाँ के लेखेँ? यहाँ अर्को पेरोक्साइड भनेर पनि एकै ठाउँमा लेखेँ मैले, पेरो अक्साइड भनेर लेखेँ। अब यो पेरोक्साइड भनेको छ, पेरोक्साइडको इक्जाम्पल के हुन्छ थाहा छ? याद गर, अक्साइडमा याद गर, oxide which contain peroxy linkage। जस्तै याद गर, oxide which याद गर contain, oxide which contain के हो त? Okay, peroxy linkage, peroxy linkage, peroxy linkage भन्यो भने परअक्सी लिङ्केज भनेको अक्सिजन अक्सिजनको बिचमा लिङ्क हुने भने हो। अक्सिजन अक्सिजनको बिचमा लिङ्क हुन्छ भने त्यसलाई हामीले के भन्यो? परअक्सी लिङ्केज भन्ने हो।
याद गर, यसलाई हामीले के भन्यो? पेरोक्साइड। जस्तै पेरोक्साइडको इक्जाम्पलको सबसे बेस्ट इक्जाम्पल भनेको त हाइड्रोजन पेरोक्साइड हो। अर्को भनेको हाम्रो के हो त? याद गर, सोडियम पेरोक्साइड हो। ओके, बेरियम पेरोक्साइड हो। के रचना त? बेरियम पेरोक्साइड हो। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो, बेरियम पेरोक्साइड। अर्को भनेको मिक्स्ड अर कम्पाउन्ड अक्साइड भनेर लेखेँ मैले। के भनेर लेखेँ? मिक्स्ड अर पेरोक्साइड भनेर लेखेँ। Mixed or peroxide, mixed, okay, compound oxide भनौँ न, मिक्स्ड अर कम्पाउन्ड अक्साइड भनौँ त। मिक्स्ड अर मैले के लेखेँ? कम्पाउन्ड अक्साइड भने, सरी पेरोक्साइड भनेको छु मैले। मिक्स्ड अर, भर्खर पेरोक्साइड पढाउँदै थिएँ, मुखमा चाहिँ पेरोक्साइड झुन्डिराखेको छ। ओके, मिक्स्ड अर मैले के लेखेँ? कम्पाउन्ड अक्साइड भनेर लेखेँ। अब यसमा हेर है त, यसमा चाहिँ के हुन्छ भने त अक्साइड जसले याद गर, यसमा के हुन्छ, एउटा भन्दा बढी अक्साइडहरू कम्बाइन हुन्छ भने त्यसलाई हामीले के भन्ने भन त? त्यसलाई हामीले मिक्स्ड अक्साइड भन्ने। Oxide, okay, that are the mixture of two simpler oxide भन्ने क्या। जस्तै यसमा हेर है त, एक्जाम्पलबाटै बुझाउन खोज्छु। जस्तै हामीलाई थाहा छ Pb3O4, यो अक्साइड के के मिलेर बनेको भने याद गर, ओके, PbO plus PbO2 मिलेर बनेको क्या। के मिलेर बनेको रे? PbO2 मिलेर बनेको। अर्को भनेको याद गर Fe3O4, यो के के मिलेर बनेको हो? FeO plus Fe2O3 मिलेर बनेको। अर्को भनेको याद गर, मैले यहाँ लेखेँ Mn3O4 म्याङ्गानिज अक्साइड भनेको छ। यो भनेको MnO plus MnO2 मिलेर बनेको, MnO2 मिलेर बनेको, MnO2 मिलेर बनेको। यति कुरा चाहिँ के गर्नु पर्यो तिमीले याद गर्नु पर्यो। अब यसमा हाम्रो केही इम्पोर्टेन्ट कुरा छ, एक्जाममा सोध्न सक्ने लेभलको क्वेसनलाई त हामीले हेर त के गर्नु भएन, छुटाउनै भएन। एक्जाममा यस्तो लेभलको क्वेसन छ, जस्तै what are the application of hydrogen peroxide. मैले लेखेँ application of hydrogen peroxide. What are the application of hydrogen peroxide? मलाई बताउन सक्छौ what are the application of के भन त हाइड्रोजन पेरोक्साइड। हाइड्रोजन पेरोक्साइडको एप्लिकेसन के हो भनेदेखि it is used as oxidizing agent. मैले के लेखेँ यहाँ? It is used as oxidizing agent. It is used as oxidizing agent. It is used as bleaching agent. मैले के लेखेँ? It is used as bleaching agent. It is used as मैले के लेखेँ? Bleaching agent. Bleaching agent को रूपमा काम गर्छ। याद गर, it is used as antiseptic. याद गर, it is used as antiseptic. फेरि एन्टी भन्ला होइन, it is used as antiseptic. Antiseptic रूपमा युज गरिन्छ। याद गर, यसलाई use for the preparation of toothpaste, used for the preparation of के हो त? टुथपेस्ट हो। Use for the preparation of के हो त? टुथपेस्ट हो। ओके, टुथ के हो त? पेस्ट हो। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन हुने, यसमा हामी कन्फ्युजन हुने ठाउँ नै छैन। कन्फ्युजन हुने ठाउँ छ र छैन। अब हेर है त, अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। अब हेर, मैले नोट बनाएर लेखेँ, यदि हामीले यो अक्सिजन जुन छ, यो अक्सिजनलाई हामीले के गर्यौँ भने त, यो अक्सिजनलाई हामीले के गर्यौँ भने त, ओके हेर त, यो अक्सिजनलाई हामीले केसमा कन्भर्ट गर्न खोज्दैछौँ? ओजोनमा हामीले कन्भर्ट गर्न खोज्दैछौँ। तिमीले के गर्न सक्छौ? सजिलैसँग यसलाई ब्यालेन्स गर्न सक्छौ कि सक्दैनौ? सक्छौ। यो ओजोन भनेको याद गर कुन लेयरमा पाइन्छ थाहा छ? यो भनेको ओजोन भनेको याद गर, ozone is naturally form in the stratosphere हो कि होइन? यो भनेको याद गर, यदि तिमीले अक्सिजनमा अल्ट्राभायोलेट रेडिएसन पठाउने हो भने, यदि तिमीले अक्सिजनमा के गर्ने हो भने त अल्ट्राभायोलेट रेडिएसन पठाउने हो भने यो के हुन्छ न त? ओजोनमा कन्भर्ट हुन्छ। याद गर, यो भनेको याद गर, अक्सिजन कहाँ फर्मेसन हुन्छ? याद गर, यो ओजोन कहाँ फर्मेसन हुन्छ थाहा छ? ओजोन कहाँ फर्मेसन हुन्छ? Ozone is naturally formed in, कहाँ फर्म हुन्छ न त? स्ट्राटोस्फियरमा फर्म हुन्छ। कहाँ हुन्छ न त? स्ट्राटोस्फियरमा। याद गर, स्ट्राटोस्फियरमा के हुन्छ न त? स्ट्राटोस्फियरमा के हुन्छ न त? स्ट्राटोस्फियरमा फर्मेसन हुन्छ। बाई the action of के हो भन त? बाई the action of के हो? बाई the action of के भन त? Okay, ultraviolet radiation. यो कुरा के गर्नु पर्यो तिमीले याद गर्नु पर्यो। यिनीहरूको स्ट्रक्चर हामीलाई चाहिँदैन, यिनीहरूको हामीलाई के चाहिँदैन? स्ट्रक्चर चाहिँदैन। अब याद गर, यो ओजोन जुन छ नि, ओजोन भनेर लेखेँ, यो ओजोन जुन छ नि, ओजोन भनेको के हो थाहा छ? ओजोन भनेको के हो भन त? ओजोन भनेको तिमीले के बुझेका छौ? ओजोन भनेको पेल ब्लू ग्यास हो। के हो त? पेल ब्लू ग्यास हो, विथ पन्जेन्ट अर्डर हुन्छ। यो भनेको के हो त? विथ के हो त? विथ के हो त? पन्जेन्ट, विथ के हो त? विथ मैले के लेखेँ? विथ पन्जेन्ट, विथ पन्जेन्ट के हो त? अर्डर, विथ पन्जेन्ट अर्डर भनेर लेखेँ। अब याद गर, यदि अब हामीले कसरी टेस्ट गर्न सक्छौँ भने ओजोनलाई कसरी टेस्ट गर्न सक्छ थाहा छ? ओजोनलाई हामीले कसरी टेस्ट गर्छ? एउटा त हेर त पन्जेन्ट अर्डर हुँदो रहेछ, पन्जेन्ट के हुँदो रहेछ? अर्डर हो। हेर पन्जेन्ट, हेर त के हुन त? अर्डर हुन्छ यसको। अब अर्को भनेको के हुन्छ थाहा छ? यदि तिमीले मर्करीलाई एटमोस्फेरिक ओजोनमा एक्सपोज गर्ने हो भने त्यहाँबाट के भन्छ न त? मर्क्युरस अक्साइड बन्छ। के भन्छ न त? मर्क्युरस अक्साइड बन्छ। अब याद गर, यो मर्करीले के गर्दो रहेछ भन त? Loses its meniscus and stick glass हो। यसलाई हामीले के भन्छौँ? टेलिङ अफ मर्करी भन्छौँ। याद गर त, मैले एउटा एकदमै इम्पोर्टेन्ट कुरा भने, टेलिङ अफ मर्करी भनेको के हो? टेलिङ अफ मर्करी भनेको के हो? टेलिङ अफ मर्करी भनेको के हो भने यदि हामीले यो मर्करीलाई ओजोनमा एक्सपोज गर्ने हो भने त्यहाँबाट हाम्रो के आउँछ थाहा छ? मर्क्युरस अक्साइड आउँछ। त्यहाँबाट हाम्रो के आउँछ रे? मर्क्युरस अक्साइड आउँछ। याद गर, मर्करीले के गरेको छ भन त? हाम्रो के आउँछ भन त? मर्क्युरस अक्साइड आउँछ। त्यसलाई नै तिमीले के भन्न सक्छौ भन त? टेलिङ अफ मर्करी भन्न सक्छौ। याद गर, मर्करी, याद गर, यसमा मैले यसरी लेखेँ, Hg mercury loses its meniscus भनेर त थाहा छ नि, हो कि न? Loses its meniscus and sticks, याद गर, on the glass surface, on the glass surface, leaving a tail, leaving a tail, leaving a tail, it's called as के भन त? टेलिङ अफ मर्करी। यो याद गर्न पर्यो। अब याद गर है त, अब याद गर त, ओजोनले स्टार्च आयोडाइड पेपरलाई केसमा कन्भर्ट गरिदिन्छ? ब्लू कलरमा कन्भर्ट गरिदिन्छ। मैले के भनेको छु, यो ओजोन जुन छ नि, ओजोनले के गर्छ भन त? ओजोनले it turns, याद गर, it turns starch iodide, starch आयोडिन भनौँ न, स्टार्च आयोडिन लेखेँ मैले, starch iodine paper into blue कलरमा कन्भर्ट गरिदिन्छ। जस्तै यदि तिमीले पोटासियम आयोडाइडलाई याद गर ओजोनसँग रियाक्सन गरेको छ अक्सिजनको प्रेजेन्समा भने त्यहाँबाट हाम्रो के आउँछ न त केओएच प्लस के आउँछ न त त्यहाँबाट हाम्रो आयोडिन आउँछ, आयोडिन आउँछ, KOH plus O2 plus iodine आउँछ। र यो आयोडिनले अब याद गर स्टार्चलाई, यो आयोडिनले अब याद गर त स्टार्चलाई केसमा कन्भर्ट गरिदिन्छ? ब्लू कलरमा के गरिदिन्छ? कन्भर्ट गरिदिन्छ। केसमा कन्भर्ट गरिदिन्छ भने त ब्लू लेभलमा के गरिदिन्छ? कन्भर्ट गरिदिन्छ भनेर तिमीले के गर्नु पर्यो? याद गर्न पर्यो सबभन्दा सुरुमा है त। यति कुरा चाहिँ तिमीले के गर्नु पर्यो? सुरुमा याद गर्नै पर्यो। यहाँसम्म बवालै तरिकाले बुझेको छ भने यस भन त। अब यहाँ तिमीहरूलाई मैले सोध्न सक्छु, अब यो अक्सिजन के केसमा डिजल्भ हुन्छ त्यो पनि मेन इम्पोर्टेन्ट कुरा हो किन? अक्सिजन के केसमा डिजल्भ हुन्छ थाहा छ? Oxygen what are the absorbent for, याद गर, what are the absorbent for oxygen. हेर मैले यहाँ लेखेँ एब्जर्बेन्ट अफ अक्सिजन, एब्जर्बेन्ट अफ मैले के लेखेँ? अक्सिजन ग्यास भनेर लेखेँ। एब्जर्बेन्ट अफ मैले के लेखेँ भन त यहाँ अक्सिजन ग्यास भनेर लेखेँ। अब यसमा हेर त एब्जर्बेन्ट अफ अक्सिजन भनेको के के हो थाहा छ? अक्सिजन के केसमा डिजल्भ हुन्छ थाहा छ? के केसमा डिजल्भ हुन्छ? एउटा भनेको याद गर अल्कलाइन पाइरोग्यालोल सोलुसन अघि लेखेको छु मैले, अल्कलाइन पाइरो ग्यालोल सोलुसन। अर्को भनेको याद गर के हो थाहा छ? अमोनिकल क्युप्रस क्लोराइड सोलुसन हो र अमोनिकल क्युप्रस chloride, ammoniacal cuprous chloride solution हो। अमोनिकल क्युप्रस क्लोराइड सोलुसनमा के हुन्छ न त? डिजल्भ हुन्छ। अब याद गर हामीलाई एक्जाममा सोध्न सक्ने भनेको कस्तो कस्तो क्वेसन एक्जाममा सोध्न सक्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। अब हेर है त हामीलाई एक्जाममा यस्तो क्वेसन आयो जस्तै हेर है त, हेर त अब अघि पढाएको आधारमा मात्रै तिमीले के गर एन्सर भन है। मैले यहाँ क्वेसन लेखेर मैले क्वेसनमा के लेखेँ भने colour of liquid oxygen is भनेर लेखेँ मैले यहाँ, color of liquid oxygen is, color of liquid oxygen is भनेर लेखेँ। अप्सन ए मा मैले याद गरेर लेखेँ okay pale yellow, pale yellow, pale yellow. Option B मा लेखेँ मैले याद गर dark blue, dark blue, dark blue. Option C मा लेखेँ मैले याद गर, अप्सन सी मा लेखेँ मैले pale blue, pale blue. Option D मा लेखेँ मैले none of these, none of these भनेर लेखेँ। हाम्रो एन्सर के होला मलाई बताउन सक्छौ? हाम्रो एन्सर के हुन्छ होला प्लिज? ओके हाम्रो एन्सर के हुन्छ? पेल ब्लू हो, पेल ब्लू हो। के रहेछ न त? पेल के रहेछ? ब्लू रहेछ, पेल ब्लू हो। अब हेर है त, अब हेर त एउटा क्वेसन मलाई बताइदियो प्लिज, यो याद गर, यो क्वेसनको एन्सर बताइदियो मलाई। याद गर, oxygen has +2 oxidation state, +2, +2 Oxidation state, याद मैले के लेखेँ? +2 oxidation state in the compound, option A मा लेखेँ मैले यहाँ MgO, option B मा लेखेँ F2O, option C मा लेखेँ Na2O, option D मा लेखेँ मैले H2O। एकदम सोचेर एन्सर भन्नु त प्लिज। हाम्रो एन्सर के होला? हाम्रो एन्सर के होला मलाई बताइदियो प्लिज। ओके ओके, डी त हुनै सक्दैन नि, डी त कसरी हुन्छ? डीमा त -2 आएन र, F2O होइन र। हाम्रो एन्सर के हो त? F2 हो नि, होइन र? हाम्रो एन्सर के हो त? F2 हो। ओके, अब हेर है त, बी एन्सर भयो। अब मलाई बताइदिउ प्लिज, मैले लेखेँ अर्को अक्सिजन रेडिली डिजल्भ इन भनेर लेखेँ मैले यहाँ। Oxygen readily, oxygen readily, oxygen readily dissolve, याद गर, oxygen readily dissolves in, oxygen readily dissolves in, oxygen readily dissolves in. Okay, option A मा लेखेँ मैले H2O, readily भनेको इजिली भनेको वाटर मोलिक्युल, कार्बन डाइसल्फाइड, याद गर। अर्को मैले लेखेँ अमोनिया, अमोनिया। अप्सन डी मा लेखेँ मैले, याद गर, अप्सन डी मा के लेखेँ भने याद गर, ओके, टर्पेन्टाइन ओइल, टर्पेन्टाइल, याद गर मैले के लेखेँ यहाँ? टर्पेन्टाइन, टर्पेन्टाइन ओइल भनेर लेखेँ। अब हेर त, वाटरमा त डिजल्भ हुँदैन, याद गरेर रेडिली इजिली डिजल्भ हुँदैन, कार्बन डाइसल्फाइडमा पनि हुँदैन, अमोनिया त हुने कुरै भएन। हाम्रो एन्सर के हो त? टर्पेन्टाइन ओइल हो। के हो त? टर्पेन्टाइन ओइल हो। अब हेर, अब हाम्रो यस्तो क्वेसन आयो है त, यस्तो क्वेसन आयो, जस्तै मैले यहाँ लेख्दैछु, ध्यान देऊ प्लिज। यस्तो क्वेसन आयो अरे हामीलाई एक्जाममा आएर, एक्जाममा यस्तो क्वेसन सोधे जस्तै alkaline solution of alkaline solution of alkaline solution of alkaline solution of pyrogallol, पाइरोग्यालोललाई भन्न खोजेको क्या, त्यो पाइरोग्यालोललाई भन्न खोजेको टर्पेन्टाइन भनेर, याद गर। Alkaline solution of pyrogallol, alkaline solution of pyrogallol absorbs भन्यो, alkaline solution of pyrogallol absorbs, alkaline solution of, याद गर, पाइरोग्यालोल एब्जर्ब्स, अप्सन ओके, याद गर, टर्पेन्टाइन ओइल भनेर पाइरोग्यालोललाई भन्न खोज्या हो। केसलाई भन्न खोजेको यहाँ यो सेन्समा पाइरोग्यालोललाई भन्न खोजेको हो। मैले के लेखेँ? सल्फर डाइअक्साइड भनेर लेखेँ, याद गर। अर्को मैले लेखेँ कार्बन डाइअक्साइड भनेर लेखेँ, अप्सन सीमा मैले अक्सिजन भनेर लेखेँ, अप्सन डीमा अल अफ एबोभ भनेर लेखेँ। हाम्रो एन्सर के होला मलाई बताऊ त। ओके, अल अफ एबोभ हुन्छ कि हुँदैन? हुँदैन नि। हाम्रो एन्सर के हुन्छ न त? अप्सन सी हुन्छ। के हुन्छ न त? अप्सन सी हुन्छ। के हुन्छ न त? अप्सन सी हुन्छ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने, एकदमै सजिलो छ क्वेसन। जस्तै एकचोटि हामीलाई एमबिबिएसमा कस्तो तोरी क्वेसन सोधेको थियो भने, हेर है त, एक्जाममा सोधेको क्वेसन, अक्सिजन मलिक्युल एक्जिबिट भनेर हामीलाई एक्जाममा सोधेको थियो क्या। Oxygen molecule exhibit, oxygen molecule exhibits, oxygen molecule exhibits option A मा प्याराम्याग्नेटिजम, अप्सन बी मा डायाम्याग्नेटिजम, डायाम्याग्नेटिजम। अप्सन सी मा मैले लेखेँ फेरोम्याग्नेटिजम, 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 फेरोम्याग्नेटिजम। अप्सन डी मा लेखेँ मैले फेरिम्याग्नेटिजम, फेरिम्याग्नेटिजम, फेरिम्याग्नेटिजम। एन्सर के होला? हेर त, यो त हामीलाई थाहा छ अक्सिजन मलिक्युलको यो भनेको एक्सेप्सनल केस हो। याद गर 16 भए पनि यसको याद गर एटमिक नम्बर याद गर 16 भए ता याद गर यसको एटमिक वेट के भए तापनि यसको याद गर हाम्रो एटमिक वेट 16 भए तापनि हाम्रो के हुन्छ भन त, के हुन्छ भन त कि प्याराम्याग्नेटिजम हुन्छ। के हुन्छ भन त? प्याराम्याग्नेटिजम हुन्छ। यो भनेको एक्सेप्सनल केस हो भनेर हेर त हामीलाई एक्जाम हेर त यो भनेको हाम्रो एक्सेप्सनल केस हो, एक्जाममा सोधिसकेको क्वेसन हो। नम्बर अफ इलेक्ट्रोन 16 हो, नम्बर अफ इलेक्ट्रोन। ओके, याद गर यहाँ दुईटा अक्सिजनमा नम्बर अफ इलेक्ट्रोन 16 है, नम्बर अफ इलेक्ट्रोन 16। अर्को पनि यस्तै तोर्पे क्वेसन सोधेको छ हामीलाई हेर, अर्को सोधेको तोर्पे क्वेसन हेर है त। मैले यसरी लेखेँ which would quickly absorb, which याद गर which would याद गर quickly absorb, which would quickly absorb oxygen। यो पनि हामीलाई एमबिबिएसमा सोधिसकेको क्वेसन हो। अप्सन ए मा कङ H2SO4, option be मा लेखेँ मैले lime water, lime water. Option C मा याद गर alkaline solution of CuSO4, alkaline solution of Cu, alkaline solution of CuSO4। Option D मा मैले लेखेँ याद गर alkaline solution of pyrogallol, alkaline solution of, alkaline solution of pyrogallol, alkaline solution of मैले के लेखेँ यहाँ? पाइरोग्यालोल लेखेँ। अब मलाई बताइदेऊ हाम्रो एन्सर के होला प्लिज। हाम्रो एन्सर के होला मलाई बताउन सक्छ प्लिज? हाम्रो एन्सर के हो मलाई बताइदेऊ प्लिज। ओके, डाउट नै छैन नि। हाम्रो एन्सर के हो? अल्कलाइन सोल्युसन अफ के हो? पाइरोग्यालोल हो। के हो रे? अल्कलाइन सोल्युसन अफ पाइरोग्यालोल हो। अब मैले यहाँ लेख्दैछु हेर त सम इम्पोर्टेन्ट पोइन्ट भनेर तिमीहरूलाई यहाँ सिकाउन खोज्दैछु। अब एकचोटि याद गर है त, मैले के लेखेँ? डिप्लिसन अफ ओजोन लेयर भनेर पनि यहीँ लेखाइदिएर डिप्लिसन अफ मैले के लेखेँ? ओजोन लेयर भनेर लेखेँ। Depletion of ozone, depletion of ozone, depletion of ozone layer, depletion of ozone layer. Ozone layer depletion हुने मेन कज के हो त? के हो त? ड्यु टु the के हो त?
क्लोरोफ्लोरोकार्बन हो किन? के हो त? ड्युटो क्लोरोफ्लोरोकार्बन हो किन? ड्युटो क्लोरोफ्लोरोकार्बन हो कि होइन? ड्युटो क्लोरोफ्लोरोकार्बन हेर, किनभने ओजन लेयरले जब अल्ट्राभायोलेट रेडिएसन के गर्छ न त? एब्जर्ब गर्छ नि, धेरै एब्जर्ब गर्छ नि, त्यो पछाडि के हुन्छ न त? क्लोरोफ्लोरोकार्बन के हुन थाल्छ न त? निस्किन थाल्छ क्या। अब याद गर, ओजोन लेयरले के गर्छ? अल्ट्राभायोलेट रेडिएसन के गर्छ? एब्जर्ब गर्छ। अब याद गर, यदि यो याद गर, यो ओजोन लेयर डिप्लिसन भयो भने अब त्यो त रेडिएसन त सिधै के आउँछ न त? पृथ्वीमा आइपुग्छ। हामीलाई स्किनमा के हुन सक्छ न त? स्किन क्यान्सर हुन सक्छ। र अब हेर त, यसको बारेमा अब हामीले के गरिराख्नु पर्दैन? रियाक्सनहरू हामीले लेखिराख्नु पर्दैन। अब हेर, ओजोनको हामीलाई रिजोनेटिङ स्ट्रक्चर चाहिन्छ कि चाहिँदैन? हेर त, ओजोनको एउटा रिजोनेटिङ स्ट्रक्चर पनि म तिमीहरूलाई देखाउन मन लाग्यो क्या। याद गर त, यो ओजोन भनेको अक्सिजन हो। याद गर, हेर त, यसको मैले रिजोनेटिङ स्ट्रक्चर तिमीहरूलाई सिकाउन खोज्दैछु। हेर, यसको रिजोनेटिङ स्ट्रक्चर, हेर, यसको रिजोनेटिङ स्ट्रक्चर तिमीहरूलाई सिकाउन खोज्दैछु। हेर, हेर है त, यसको यहाँ के छ? अक्सिजनमा लोन पेयर अफ इलेक्ट्रोन छ, यहाँ पनि के छ? लोन पेयर अफ इलेक्ट्रोन छ, हो कि होइन? यहाँ पनि हाम्रो के छ न त? लोन पेयर अफ के छ न त? इलेक्ट्रोन छ। यो रिजोनेटिङ स्ट्रक्चरमा जाँदैछ र मैले यसरी लेखेँ यहाँ अक्सिजन, मैले के लेखेँ? अक्सिजन। याद गर, हो कि होइन? रिजोनेटिङ स्ट्रक्चरमा जाँदैछ र रिजोनेटिङ स्ट्रक्चरमा जाँदैछ। यहाँ रिजोनेटिङ स्ट्रक्चरमा यसको इक्विभ्यालेन्ट स्ट्रक्चर के हुन्छ? यसको इक्विभ्यालेन्ट स्ट्रक्चर याद गर, यसको रिजोनेन्स हाइब्रिड के हुन्छ? यहाँ पनि अक्सिजन, मैले के लेख्छु यहाँ? यहाँ पनि अक्सिजन, यिनीहरूको बिचमा के हुन्छ? पार्सियल डबल बन्ड हुन्छ कि हुँदैन? हुन्छ नि नै। यिनीहरूको बिचमा के हुन्छ? पार्सियल डबल बन्ड हुन्छ। यतिलाई हामीले के भन्ने हो? रिजोनेटिङ। यतिलाई हामीले के भन्ने हो? रिजोनेटिङ स्ट्रक्चर भन्ने। के भन्ने? यतिलाई हामीले रिजोनेटिङ स्ट्रक्चर भन्ने हो। यसलाई हामीले के भन्ने हो न त? रिजोनेन्स के भन्ने हो? रिजोनेन्स हाइब्रिड भन्ने हो। के भन्ने हो न त? रिजोनेन्स हाइब्रिड भन्ने हो। के भन्ने हो न त? रिजोनेन्स हाइब्रिड भन्ने हो। अब तिमीले यसमा याद गर है त, यसमा के हुन्छ याद गर, यसको स्ट्रक्चर कस्तो हुन्छ? यो ओजोनको स्ट्रक्चर कस्तो हुन्छ न त? यो ओजोन जुन छ, ओजोनको स्ट्रक्चर कस्तो हुन्छ न त? ओजोनको स्ट्रक्चर भने के हुन्छ? एङ्गुलर स्ट्रक्चरमा हुन्छ। यसको के हुन्छ न त? एङ्गुलर स्ट्रक्चर हुन्छ। याद गर, यसको बन्ड एङ्गल भनेको कति हुन्छ न त? यसको बन्ड एङ्गल भनेको 116 डिग्री हुन्छ। याद गर, अनि याद गर, यसको बन्ड एङ्गल भनेको के हुन्छ? यसको बन्ड एङ्गल भनेको 116 डिग्री हुन्छ। अक्सिजन अक्सिजनको सिङ्गल बन्डको बन्ड लेन्थ कति हुन्छ? अक्सिजन अक्सिजनको सिङ्गल बन्ड लेन्थ कति हुन्छ थाहा छ? 1.1.48 आर्मस्ट्रङ हुन्छ। अक्सिजन अक्सिजनको यहाँ डबल बन्ड जुन छ नि, अक्सिजन अक्सिजन डबल बन्डको बन्ड लेन्थ भनेको कति हुन्छ थाहा छ? जम्मा 1.10 के हुन्छ? आर्मस्ट्रङ हुन्छ। के हुन्छ न त? हाम्रो के हुन्छ? आर्मस्ट्रङ हुन्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। यो कुरा हामीले के गर्न पर्यो? याद गर्न पर्यो। यहाँसम्म तिमीहरू कसैलाई केही कन्फ्युजन छ र? अक्सिजनमा तिमीहरूले खोजेको यही कुरा हो नि, होइन र? अक्सिजनमा तिमीहरूले यही कुरा पढ्ने भने कि अरू एक्स्ट्रा कुरा पढ्ने भने हो? कतिको इफेक्टिभ भयो लेक्चर भन त? क्लास कतिको इफेक्टिभ भयो फटाफट भन प्लिज। हाम्रो त्यो अक्सिजन फ्यामिली पढ्न पर्दैन क्या, अक्सिजन फ्यामिली सिलेबसबाटै हटाइसकेको छ त। त्यो नचाहिने कुरा किन पढाउँ भनेर मात्रै हो मैले। भोलि के सल्फर पढ्ने हो?
अब त क्वाड गरौँ कि अब भोलिबाट के छ भन त विचार? ल भोलि एकचोटि तिमीहरूले सल्फर भनेको छ, सल्फर सल्फ्युरिक एसिड सबै के गरिदिन्छु एकचोटि सर र भनिदिन्छु, पर्सिबाट क्वाड। अब पर्सिबाट हाम्रो डबल टाइम पनि हुन्छ है, डबल टाइम हुन्छ, दुवै टाइम हामीले के गर्ने हो भन त क्वाड गर्ने हो। सुरुदेखि स्लाइड देखाइरहेको छु। वान सर्ट प्लस क्वाड हुने हो क्या, क्वाड भने पनि वान सर्ट प्लस क्वाड हो। हेर क्वेसन प्रोभाइड गर्छु, don't worry. भोलि सल्फर भनेको छ, पर्सिबाट क्वाड लगातार दुई टाइम नै क्वाड। सिमेन्ट पेपरहरू त क्वाडबाट मात्रै उ गर्ने बाबु, त्यो सल्भ गर्ने हो। क्वेसनहरू छ, म त्यो सबै सल्भ गराउँछु तिमीहरूलाई। ओके, मोल कन्सेप्टको कन्फ्युजन छ भने चाहिँ फेरि एकचोटि मोल कन्सेप्ट सिकाइदिउँ, don't worry. जति पढाएको छ त्यति पढ न, मोर देन इनफ हुन्छ। Okay, thank class, have a good time, stay safe, bye bye to all.